मारेको छ क्या।
घिउबाट खाइकन त ऊ भने है, दही र उता मासु त।
माइत साइत कुरै भएन नि त्यहाँ।
हम खाइन खा नानी। सटो के भयो?
चर्न गएका छन् त्यहाँ गोठ यता बबाल तरिकाको। अब केटाहरू रेडी हुँदैछन् राउन्ड हान्ने। लेक आएर गोठमा बस्नको मजा पनि बेग्लै छ। आहा, आनन्द होइन? टक्क यहाँ जङ्गल हेर्ने, यहाँ बसेर वारिपारि। अहिले चाहिँ हामी लगभग गाउँको बाटो सकेर अब जङ्गलको बाटो चाहिँ सुरु हुँदैछ यहाँबाट। अनि यो आकाशले पनि आज साथ दिएन के, पानी परेर अहिले यी छाता खोल्नु परेको छ। अब हामी यहाँबाट आयौँ, अब हामी जाने भनेको यहाँबाट यस्तो। यो चाहिँ हाम्रो गाउँको अन्तिम घर हो। त्यस पछाडि त हामी चाहिँ यता जङ्गलतर्फ हुन्छौँ है, जङ्गल छिर्छौँ। So hello everyone, welcome back to my आजको भिडियो। सो गाइज, आजको भिडियो हामी जाँदैछौँ हाम्रो गाउँदेखि लगभग 2-2.5 घन्टाको बाटो, ऊ माथि कता हो कता। सो हामीले पनि थाहा छैन, तर डेस्टिनेसन पुग्नले अझै हामीले चाहिँ 1 घन्टाको बाटो हिँड्नुपर्छ। गाउँदेखि यहाँसम्म हामी लगभग चाहिँ 1देखि 1.5 घन्टासम्म लगायौँ। अनि आज हामीसँग चाहिँ सहयात्री हुनुहुन्छ हाम्रो आरपी भाइ मिस्टर। सो आजको भिडियो चाहिँ एकदमै चाहिँ स्पेसल, खास, बवाल, एडभेन्चर रहित हुनेछ, किनकि हामी चाहिँ जङ्गलतर्फ जाँदैछौँ, जहाँ चाहिँ हामीले चाहिँ जुगाहरू अनि बाटो चिप्लो अनि अन्य जङ्गली जनावरहरू पनि हुन सक्छन्। सो त्यो कुराले हामी चाहिँ अब तपाईँ सँगसँगै भ्लगमा राख्नेछौँ र भ्लगमा चाहिँ हामी चाहिँ जो जो हामीले आज जे गर्नेछौँ, जस्तो गर्नेछौँ, त्यस्तै तरिकाले चाहिँ प्रस्तुत गर्नेछौँ। सो हामी स्पेसल भनेको आज चाहिँ हाम्रो घिउ खाने रहेछ, भदौ 1 गते स्पेसल। सबैभन्दा पहिला सबैले चाहिँ के छ हाम्रो घिउ सङ्क्रान्तको शुभकामना। तपाईँहरूले कति घिउ खानुभयो, तर हामी चाहिँ आज लेक जाँदैछौँ घिउ खान। अब त्यहाँ दिने होन् होइनन् थाहा छैन कि, किनकि गाउँबाट सबै आजभोलि चाहिँ माथि लेकतिर बस्छन्। सो अब माथि जानेछौँ, अब त्यहाँ घिउ खानेछौँ, पाएपछि है, पाइनौँ भने हामी सर घुमेर चाहिँ आउनेछौँ, एडभेन्चरको मजा लिनेछौँ। अब हामी लाग्नेछौँ सिधै जङ्गलको बाटो। See you guys. So guys, हामी पुगिसक्यौँ अहिले चाहिँ लगभग 1.5 घन्टाको बाटो तय गरेर माथि जङ्गलमा। अब हाम्रो डेस्टिनेसन पुग्न चाहिँ यहाँबाट लगभग 1 घन्टा लाग्छ। अनि हाम्रो भाइले चाहिँ यहाँ ऊ लगाएको छन् कोट, के भन्छन्, एउटा भाइरल ऊ छ नि, अस्ति उरा त्यो तिनजना त्यो सानो भाउहरू भाइरल भएको थियो नि, ओ साथी कता हो, ओ साथी कता हो, त्यस्तै लगाइकन आएको छन् यार। यसो म चाहिँ यहाँ छाता ओढेर चाहिँ आएको छु फेरि। यो आज मौसमले पनि के गरौँ, यसो राम्रोसँग भिडियो सिडियो बनाउँला, एडभेन्चरको मजा लिउँला भनेको एडभेन्चरमाथि झन् बढी एडभेन्चर हुने भयो। मुख्य कुरा त यहाँ समस्या मलाई के को छ भनेपछि जुगाको। यो ठाउँमा चाहिँ जुगाले चाहिँ एकदमै चाहिँ तङ गर्दो रहेछ के। यहाँ त जुगा पनि कति अलि तलसम्म त सानो सानो जुगा थिए, यहाँ त यात्रा भल्टे भल्टे गर्ने जुगा छन् यार। यी यस्तो छ बाटो हाम्रो यहाँनु। यी ओखो पुरै हिला छ यार। राइट। अह, मैले त झन् यार यो स्पोर्ट्स जुत्ता लगाएर आएको छु, त्यही भएर झन् गाह्रो भइरहेछ मलाई। जुत्ता भिजिसक्यो। कस्तो खण्डर बाटो छ यार यो। ओ my gosh. ए खोला यार, लेकको खोला बग्छ यार यहाँनिर यो। ऊ तल पुगिसक्यो। सो गाइज, अहिले हामी चाहिँ मध्य बाटो पुगिसक्यौँ। लगभग यहाँबाट हाम्रो डेस्टिनेसनसम्म पुग्नलाई चाहिँ अब आधी घन्टाको बाटो छ। हामी अहिले चाहिँ चारैतर्फ चाहिँ घना जङ्गल भएको ठाउँमा छौँ होइन। यी यस्तो घना जङ्गल छ। अनि चारै यतातिर बाघ भालुको डर पनि हुन्छ अरे, ऊ हाम्रो आरपी भाइले भन्छन् होइन। र नभेट्यो सर, आज यस्तो पानी परेको छ, पानीमा कहाँ गएर चाहिँ भाग्ने फेरि। ल ओके गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसन पुगिसक्यौँ। हाम्रो डेस्टिनेसन यस्तो छ होइन, यी टक्क लाएर चारैतर्फ। आज हामी चाहिँ यही ठाउँमा चाहिँ घुम्छौँ। यस्तो माहौल छ, यी तलाउ पनि रहेछ यहाँ टक्क परेको होइन। अनि यो ठाउँको नाम चाहिँ सानडमार भन्दो रहेछन् है। यहाँ चाहिँ सबै आजभोलि तलका गाउँहरू टोटली आफ्नो पशुहरू लिएर चाहिँ यहाँ बस्दो रहेछन्। यतातिर चाहिँ अगाडि अलि गोठ भेटिन्छ हामीले। अहिले हामी खासमा जान लागेको भनेको चाहिँ यो आरपी भाइको गोठमा हो। ऊ हाम्रो आरपी भाइ यहाँ छन्। हजुर,
कुकुर छ क्या?
हो, त्यो हो तिम्रो गोठ? हाँ, ल पुगिसक्यौँ है हामी, डेस्टिनेसनको नजिकै छौँ अब हामी। ऊ त्यहाँ देखिरहेछ, त्यो गोठमा जाने हो हामी सर्लक्कै। कुकुर तिम्रै होला त, तिम्रो कुकुर भए त
कुकुर होला यार।
हो, टोक्छ र।
यो त बेलमती कुकुर हो क्या अन्त?
बेलमटी बेलमटी हो नि, कस्तो कुकुर हो। ल हाम्रो डेस्टिनेसन यही हो।
के
ओ थारी मारेर छ क्या, उभिन्छ। ओ ओ ओ नाच्छ, गीत बजाइदियो भने त नाच्छ के। ल ल ल ल, हेलो क्युटी प्युटी।
के कुकुर छुट्न यार।
हो खो पानी परेको क्या हो।
निकाल त्यो।
यहाँ त भिजिकन खत्तम भइयो। ओखो म त यार चप्पल लगाइकन आए हुन्थ्यो बड्डा।
त्यही त, म त जुत्ता लाउ भन्छ, यहाँ त जुत्ता ठिक क्या जुत्ता पछि मुख।
भिजिकन खत्तम भयो यार।
मैले त जुराप लगाइकन
म जुरा भिजेछ खोल्छु है एकछिन।
बिहानै कुद्दिको हो। माइलाहरू के गर्थे?
निस्क्या पो ठुइबाई सोध्थ्यो किन
बाहिर सँगै निस्क्यो।
मर्की के दुइटा गर्ने।
डिस्कस गरी गिरो क्या।
डिस्कस परेको थियो नि, म त सुटकिथ्यो नि त।
बिस्कट पर्न म पैसा आला नि दुखो किन।
कसो थियो मासु?
यही हो ढाक्ने
त्यही त नै।
लगान्छ कता अनि ओ
मासु ठिकै पनि थाहा छैन।
खाइनु हिजो राति आइयो होला।
हेगुला
दाजु, त्यो ठ्याम्दै हिजो नि।
साँझ दही पनि हाल नि।
बहुत दही चाहिँ खाइदिनु म त।
ल त दही हाल त ओइ बटकन
दही
के छ नि त ऊ होला हामी पनि खाने।
दही होइन। प्लेट लिएर
ल नानी
खै उयो लौटो कान्छीसम्म बाहिरमा एउटा खाना भाइ।
लप्चन हेर त्यहाँ हेर हेरु खतरा देखिँदैछ लप्चन त।
उ गर।
समात के समात समात।
आलु आलु खाने मान्छे
झुवाल ठुलो देखाइदिने जुम गरिकन।
बान्जीले आलु दिन्छन् क्या माइतीले थोरै खाँदै फेरि
अर्कोचोटि फाल्तु सक्कल।
निकालिदिन्छु।
ओ कहाँ जाने होस्, कहाँ जाने होस् क्या?
ल साथीहरू, गाइजहरू, हामी त घिउ खान लागिसक्यौँ है।
हिब्बस हिटी हिब्बस हिटी हिब्बस।
सबैजनालाई यसो
आलु खानेहरू के
कहाँ जाने भन्छ?
शुभकामना।
होला,
हेर त्यहाँ के देखाइदिन्छ नि, हेर्छु।
मोटाउनु पर्छ।
यहाँ चाहिँ
यहाँ हालम सानो खाने रोटामा खाऊ। रोटामा खाइदिनु।
मन नपर्नुको कारण
गाईको घिउ सानो हिच्चा किच्चा
एउटा घिउ र एउटा सिस्ना।
घिउ र सिसाबाट हुन्छ रहेछ प्रोटिन।
प्रोटिन हाम्रो खान्छ त यार, हाम्रो शरीर बिगार गर्ने होला खान्छौँ त। कबाट चिन्देला चाहिँ
मासु पछि है
मासु पछि भने
भाँडै भएन
घिउबाट खाइकन त ऊ भने है दही र उता मासु त
डेल गर के एउटा निकालेर डेल त
एउटै हो एउटा। माइत गयो भने आन्न हुन्न नानी पठाइ लाग्दैन भनेको नि फेरि
बढाइ लाग्दैन। फुपूल बोलाएको थियो त्यो गाउँलाई माइत साइत कुरै भएन नि त्यहाँ त।
होइन यो
हाम खाइले खा नानी ससकीको
टोपी कहाँ छ
भेटिनौ त
तल चाल्ने
हेमेट दही देखाइदियो के पड्कास छ टुल्ले
साइलालाई।
हो त्यस्तो। क्या यार, यस्तो भलक नछोड्ने यार।
जान्छ
नछोड्ने के स्पेसल हो के।
ए म त घिउ सक्दैन कि म कहाँ हाल्ने हो।
कस्तो कान हाल्ने भन्छ, भुरी हाल।
मिठो छ।
ओ बट्का बट्का उचाल है, बट्का उचाल।
दे। आऊ के बरे बस के खाऊ। ग्रुपमा
नीति बसोस्।
अगाडि बस ना ना, यो डिबा अलि यता बसाल।
खाले थिएनन् म खान्न।
उनको थाल कहाँ त बुहारीको? उ गर के।
यो रोटी किन?
उ गरौँ खै एकछिन यहाँ मिल्छ त।
यो
मिल्छ त, भित्र राखौँ होइन?
राखौँ राखौँ।
एउटा यो भइगयो ल फुपू।
चारजना
सानो हालिदिन
पठाऊ भने चारजना मात्रै पठाए हैरान पऱ्यो अरे भन्थ्यो होइन।
कोही दिने भन्थे।
उता गएपछि कहाँ बस्ने त?
के
चार बोक्नु पठाएको पारी अब त मैनीको
हामी एउटै माखाइ जान्छ त्यति खान्छ त्यत्रो नहालिदिनु।
चारजना पठाएको, दुईटा क्वाइल थिए, चारजना पठाइदिएको। अनि यो फेरि तिन ड्रपहरू के के थिए त्यो पनि पुगाइदिन्छ। हैरान पऱ्यो।
घिउ खान्छौ?
ओहो
यत्रो खान्नौ कि फुपू जिउनु खै।
त्यही बाँडिदेऊ न वरिपर भइगयो त।
म त के खाने आइदेऊ सबै त्यो परातमा खाइदियो के दुईजनालाई।
त्यही बाँडिदेऊ भइगयो के।
यो मोटीले टुपी कहाँ हो?
त के खाने होस् त माइला?
भान्ड्यारिन्छ कहाँ गलेको के?
दही खाने होस्?
म घिउ अलिकति खान्छु, म त दही खान्छु।
घिउ त्यही खा, फुपूले त्यहाँ दही हालिदिन्छन् थालमा।
दही छ र ल एउटै नहालिदेऊ फुपू। दही एउटै मात्रै। ओ अलिकति उता सरेपछि
यहाँ
बाबा उपारी बाबा
यस्तो अब
अलि यता दही अलि सोइलो।
मजाले चार चार हालिदिने अब त।
ए
कान्छी भाउजू,
मासु तान्न लाग्ला।
कान्छी भाउजू।
अब कान्छोले गाई फुकायो, अब पानी खुवाउन लाग्छ अरे। अनि हाम्रो चाहिँ hello baby, hello cutie cutie baby, नटोकेस् है क्युटी क्युटी पप्पी, टाउको ठोकेला है त्यसको।
ओ झन्डै त्यसलाई नचाहिदेऊ त।
यो के को फल हो अड्डा यस्तो?
बाको
बाबु
बाँको हो, बबाल छ अड्डा रातो।
चरा मार्ने
चरा मार्ने हो क्या चरा?
हेर्दा यहाँ माछा सिग्नल हिला लगाइदियो,
अर्काको हत्या गर्नेवाला चिज हो त्यो।
हिलै मात्र बनाइदियो।
ल ओके गाइस, रोटी घिउ दही मही सब खाएर पेट टक्क टन्न भइसक्यो। अब यहाँ चाहिँ हामी यहाँ आइसकेपछि हल्का यहाँको माहौल हेर्छौँ।
फुल्टा
यहाँको यताउति चारैतर्फ चाहिँ राउन्ड हान्नेवाला छौँ हामी।
घाँस काट्न कहाँ गयो? घाँस काट्न कता गयो?
सो अहिले हामी बाहिर निस्किसक्यौँ। यहाँ अलि चिसो रहेछ खासमा, धन्न मैले चाहिँ सोल लिएर आएको थिएँ, सोल ओढिरहेको छु यहाँ, नत्र गाह्रो हुन्थ्यो मलाई होइन।
यहाँ चिसो छ है, चिसो छ।
सो गाई चर्न गएका छन् त्यहाँ, गोठ यता बबाल तरिकाको।
ओ
अब केटाहरू रेडी हुँदैछन् राउन्ड हान्ने।
ल खा त्यो गाला, ल त्यो गाला आधा भयो अब।
कान्छा कान्छी चल्छन् यहाँ।
अहो सन्चिर जस्तो देखियो त।
अनि
कहाँ सन्चो देखिन्छ के चाहिँ
ल ओके जाऊँ त। अब कता जाने हामी, कहाँसम्म जान सक्छौँ हामी?
कता जाने?
यहाँको खासमा चाहिँ अलि रमाइलो ठाउँ चाहिँ कतातिर छ?
पुरै कुहिरो लागेको यार, कुहिरो लागेको।
फुलडोमार भनेका
पारीको चौरा
अनि त्यो घाँस खान्छन् र भने।
जाऊँ त।
डाँडा उता पारी चल जानु
त्यहाँबाट तल झर्नुपर्छ नि, तल झर्ने फेरि माथि आने। त्यो मैले त हेरेको छु, हेर्न त।
ओ माइला आगे
मेरो
चल माइला चल चल।
अझै ल नु।
ढिला छ
हिला छ, मेरो त जुटै हिला भएको छ यार भिजी किन। ओहो पिङ्गु भिन बनाएर रहेछ नि यार, यहाँ खेल्ने हो कि छिजला भड्डा हाम खेलेस् त।
यो पनि बिरेल बुनियालाई हिँड्यो।
कहाँ यार खतरा पिङ्गु बनाएर रहेछ नि यहाँ।
खेल्ने हो क्या?
खेल भाइ त, ल खेल त,
खेल्ने नै। चिसो छ यार, अझै बस्नै झ्याउ लाग्ने छ यार।
खेल त दे हुइ दे हुट्टै दियो कोहीले।
चिसो जान्छ।
त्यति बच्चा छैन होला बड्डा। ओहो, दसैँ आइगयो क्या हो। लोटाउला है लोटाउला।
अहिले माथि यो चाम्रे लहरा हो। डोरा भन्दा नि लहरा।
त्यस्तै भयो। तल बसेको नै। क्या दामी हुन्छ यार।
मजा आन रहेछ भट्टा।
मजा आउँछ के, गजब हुन्छ।
मजा आन रहेछ। कसले बनाएको यो? हो,
हाम्रो पेङ्गु बनाउने वाला उ त्यहाँनिर छन् त्यो। यो नाङ्ली बुन्न लाने यहाँनिर छन् यो।
नाङ्ली बुन्न लाग्छन् नि।
कस्तो नाङ्ली बुन्छ केटोले यार। बुन बुन केटो राम्रोसँग बुन है।
हुत्ती ड्यामेर अगाडि झन् पारी जान रहेछ। म अझ हुत्ती ड्याएको थिएन यार त्यति बेला त। हो के?
के मलाई शङ्का त लागिरहेको यार।
टोलीहरूले यार ढाँट किन्ने
लप्पङ्गै छिन्यो।
छिन्ने हो नि अब त।
भन्न तिमी चराले छिन्दैन।
अँ
शङ्का त लागिरहेको।
के बनाउनु लाग्नुभयो मामा? चुइया?
बाउले कलानी छोराले बुन्ने, बुन्ने छोराले।
कताबाट हो?
ए हामी डुल्ने घिउ सग्रात मान्छौँ।
ओहो, कति भइसक्यो बनाइएछ र कतिवटा बनाइयो?
सबै त्यही साइलीले कान्छीले बुनिहाल्नु। साइलाले पनि बुन्छ। साइलीले
भित्रै खानेपिने त त्यस्तै हो।
गइजाने अब ढिलो होला।
बोट भने बोटको पुट्टाउने आगोको इन्टरभ्यू ल्याउनु गर्दा के भन्छ?
पुट्टाउने आगोको के भन्छ यो पुट्टाउने आगोले? किन पुट्टान्छौ आगो?
त्यसको इन्टरभ्यू लिनु पऱ्यो क्या।
ओ भाउजू, खायो के हो?
ए ल, लेक आएर गोठमा बस्नुको मजा पनि बेग्लै छ।
ओ डुल्छौँ हामी होला।
बेग्लै छ
आहा, आनन्द होइन? टक्क यहाँ जङ्गल हेर्ने, यहाँ बसेर वारी वारी गजबको ठाउँ छन् होइन?
है, यहाँ त दुध रोटी मजा गर्ने। ले के खान मन लाग्छ? दुध खान मन लाग्छ कि दही खान मन लाग्छ कि गोठमा ताजा अर्ग्यानिक
ए दुध खान भन्ने दही घिउ, यी लेकमा बस्नुको यही फाइदा। हामीले दुध दही पुरा खाइसक्यौँ होइन?
ए यति लगाइकन आएको।
खाइसक्यौँ हामी अर्ग्यानिक।
घरमा कहाँ खाइन्छ र?
चिसो त चिसै होला।
हो टक्क होइन, यही गजबको बनाउनु भएको छ यो।
उतापट्टि रहेका आफूको हो।
ए चल्ल भुटले म त अङ्कल आज नि चिसो चिसो खाँदै घिउ सिउ पचाउने नि।
कता त पार्छन् कान्छी छैन नि। छैन नि, बत्ताबत्ती बारी हुन। त्यो झाँक्री कहाँ आउँदो?
झाँक्री त्यो भित्रै झाँक्रीको कमिटी लिन्छौँ बेसी त्यसपछि ताछन् कहाँ
झाँक्री त ग्वाला।
माथि उभै जान्थ्यो सेना त भर्खिन
यो त लगायो कता छन्? माथि माथि
ल गोठमा पनि बसियो, मजा आयो।
माथि हो गर्दैन कता खाना।
उभै गएको थियो त कहाँ पुग्यो है।
ओ
दुई गोठ छन्, तिन गोठ
ए सँगै गर्दा अरू त छैन नलाको भन्ने ल।
एकै ठाउँमा बस्नु बस्नु
ए हाम्रो लेकतिर चाहिँ यस्तो कोदाको रोटी खाइन्छ है, अर्ग्यानिक। हेर्नुहोस् अर्ग्यानिक होइन?
अर्ग्यानिक चिसो चिसो लेकको चिसो खान्छ
अब यहाँ घिउ पनि हेर्नुहोस्, यहाँ
घिउ त नाम्नु चाहिँ
यी घिउ पनि राख्नु भएको रहेछ।
खानु होला अलिअलि
हामी त माथिबाट घिउ खाइआछौँ।
अलिअलि खानुहोस् के,
अह म त यहाँ के पेटमा हाल्ने र?
चिया पकाइदिन्छु त्यस्तो।
अह केही खान्न भाउजू, केही
के नखाने हजुर।
के छ कि
खान्न, अह केही खान्न भाउजू।
यसो हाम्रो यसो त आगोला डुलाउँ सबैतिर भन्ने
अब
ऊ नेटो नानी त्यहाँ हातमा खान्न के?
होइन।
यत्रै।
यो चोकिँदैन मैले सक्को भालले।
त्यो मात्रै ल। ठुलो भयो कि सानो मात्रै, सानो मात्रै। यसो घिउ सग्रात मान्ने ठुलो भयो घिउ पनि।
आई चाहिँ
ल आज चाहिँ हामी प्रत्येक गोठमा गई गई नि घिउ माग्दै खाने गर्नु लाग्छ।
माग्दै नभन्नुहोस्, दिनुभयो दिन लाग्नु भएको छ भन्नुहोस्। लाउनुहोस्।
म त खान्न म त खाने घिउै खान्न कि म त
यत्रै यत्रै खान्छन् करे के, खान्छन् करे, लाउनुहोस्।
खान्छन् गरे
खान्न कि म खान्न यार।
आज घिउ सग्रा त झुस्ने किरा मार्छन्
यस्तो गर नि, यस्तो गर नि, यस्तो मात्रै ल्याएर।
चाट्ने मात्रै।
त्यो म छुने मात्रै गरेर त्यसो छोएर चाप्छु।
लाउनु खान्छन्।
म त यो घिउ त कहिल्यै खान्न क्या। यो घिउ
रोटी ठुलो खान्न भन्नुहुन्छ न त खानुहोस् के।
टिम्की
खानु म यो
खाने नानी, नानीहरू खाने त खाने नानी खाने बाबु
मिठो छ अन्त।
ल सानो बाबु खा।
मिठो छ कि घिउ मिठो हुन्छ।
यसले ऊ होला नि।
अघि चाटो एउटा
खाली खाली रोटले
त्यसले त अब दुई तारले मिच्दो पारे
ल बाबु ल रोटी रोटी अलि खानुहोस् कान्छा।
खान्न पाउँछ म।
मास्टरले त पुरो यो घिउ खाने हो कि
खायौँ माथि मस्त भयो खायौँ।
रक्सी खाने होइन अब विद्यार्थी सिकिन्छ नि।
रक्सी त खान्न भयो हामी त।
जाडो बित्ति नखाने नि,
हुन्छन्।
तिनीहरू पैसा कमान्छन्।
ओहो कस्तो नाच्छ नाच्छ लाउनुहोस्।
रक्सी सक्सी पाइन्छ पाइन्न अझ।
गोड्नु पाइन्न।
चुइया भेर्नु भएको रहेछ, किन भेर्नु भएको त चुइया?
यो डोको बुन्ने।
ए
बुन्ने कति
कति बुने छैन,
उद्घाटन
सिकिने हुन्छ कि
5-6 गतेतिर सबै गइजाने र नि एक्लै हो त बसै यहाँ।
5-6 गते सबैजना। म घाँस किन्नु पर्यो। एक गयो भने केले खानु?
सबै गइजाने के।
नाङ्गा